हेलो नमस्ते सबैजनालाई।
यो भित्र 11, 12 को एक्जाम हुँदैछ नि।
ए अहिले है नमस्ते सबैजनालाई।
दुईवटा चाउरी किन्न छ 50,
अहिले चाहिँ हामी के भन्ने त भ्लग नै आउँदैन यार बोल्न नि।
एउटा किन्ने, एउटा होटलमा के गर्ने चाहिँ, के हालौँ के हालौँ,
हाम्रो चाहिँ अहिले के जम्मा एउटा किन्नलाई
चुरुप लिएर आइज ल, चुरुप लिएर आइज नि।
भागै रे।
यहाँ एकदम चिल्लर जम्मा गर्दैछ।
अलि माथि त्यो चिल्ला भन्दा नि।
अलि गरिबीले छोएर होइन के गर्ने, हामी एकदम धेरै गरिब छौँ।
अनि
यसो सहयोग गरिदिनु होला। केमा सहयोग गर्नु पऱ्यो अरे काका? केमा सहयोग गर्नु पऱ्यो अरे?
केमा अब पैसामा त हो नि, अब गरिब भएपछि त
त्यही त। ल ठिक छ। अनि अहिले चाहिँ हामी दरबार जान लाग्यो, गोर्खा दरबार। गोर्खा हामी चाहिँ उकालो लाग्दैछौँ, डेन्जर उकालो छ यहाँ। ल अब माथि नै गएर देखाउँछु। टाटा।
त्यो सोइकै सलाले फाले है
अहिले चाहिँ हामी फाइनल दरबार आइपुग्नु लाग्यो। डेन्जर उकालो छ दरबारको बाटो चाहिँ। के हो काका, उठ्नै नसक्ने भएर?
होइन। ठिक छ। यो खासै मन्दिर जाँदाखेरि यस्तो यो किरा फटेङ्ग्राहरू मार्नु हुन्न कि, होइन, पाप लाग्छ।
ठिक छ। त पाप लाग्यो है।
कहाँ फेरि
अलि हेरेर हिँड्नुपर्छ,
अनि यो चाहिँ गोर्खाको भ्यू हो।
धेरै मन पर्ने
क्यामेरा राम्रो छैन, क्यामेरा किन्नलाई यसो पैसा हालिदियो भने मैले राम्रो क्यामेरा किनेर यहीँबाट बनाउँछ। हाल्ने चाहिँ कसले बरु?
हालिदिइहाल्छ नि। अनि धनी धनी छ अनि नेपालमा, हामी पो गरिब, धनी धनीले हालिहाल्छ नि हामीलाई।
त्यो नि हो। एकदम भगवान रूपी दर्शक। अनि त्यसपछि के अरे कस्तो मन भएको अरे काका?
के अरे
भगवान रूपी दर्शकहरूले अनि कस्तो मन भएकोले रे हामीलाई मोबाइल किनिदिन्छ।
राम्रो राम्रो मन भएहरूले अनि धनी छ
चिटिक्क चिटिक्क मन भएको,
अनि दिइहाल्छ नि पैसा।
ए भर्जिन भर्जिन मन भएकोले
अनि एउटा जम्मा एउटा
एकदम
मात्र त किन्ने हो, हामीले क्यामेरा धेरै त कहाँ किन्छ त होइन।
एकदम चिटिक्क चिटिक्क राम्रो राम्रो मन भएको दर्शकहरूले पैसा हालिदियो भने हामीले राम्रो क्वालिटी भएको क्यामेरा किन्छौँ, मोबाइल।
राम्रो मन भएकोले पैसा हालिदियो,
त्यसपछि फेरि हामीले अर्को भ्लग यहीँबाट बनाउँछौँ।
राम्रो राम्रो।
ठिक छ।
के हो, म भन्दा पनि कालो देखाएको त यार।
तेरो मोबाइल त्यस्तो हो नि।
अनि सबैजनाले हाम्रो युट्युब च्यानललाई, हाम्रो होइन मेरो हो, पर्सनल हो,
पर्सनल अकाउन्टेन्ट
पर्सनल च्यानल हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि त्यो गरिन भन्दा त्यहाँ फेरि
त्यो त गरिब गर्नु पऱ्यो नि,
गरिब
गरिबीको नाम सुनायो भने जस्तै हो।
गरिबी हामीले देखा है।
गरिबी हामीले देखायो। रुक्न एकछिन यार, म यहाँ औषधि खाँदैछ,
धेरै पानी खानु पर्यो।
जुठ हो मेरो पानी फेरि।
चल्छ।
अहिले चाहिँ हामी ठ्याक्क गोर्खा दरबार छिर्ने बाटोमा आइसकेका छौँ। दरबार यहीँ छ माथि, हेर्नु ल पसिना पसिना भइसक्यो। काका कतिको पसिना?
दरबार मात्र देखाउने होइन, मैले पनि देखाउनु पऱ्यो कि।
ए एकदम काकालाई चाहिँ मेरो भ्लगमा एकदम
अनि
अलि होचो गर न मोबाइल
धेरै आउनु मन लाग्यो अरे। ए क्यामेरा अलिक तल गर्नु पर्दो रहेछ, सरी है, सरी है काका, मन नदेखाउनु। ठिक छ, केही छैन, तपाईँलाई देखाइहाल्छु नि म।
फुल्ली कभर।
यता त पसिना आएन रहेछ झन्, होइन र?
म पानीले त हो नि।
ल ठिक छ, हामी दरबार गएर पनि देखाउँछौँ, एकचोटि माथि गएर देखाउँछौँ।
बना न बना, अच्छा अच्छा गलिया देखाओ,
एकदम जे होस् गोर्खा एकदम सफा छ गोर्खा दरबार।
राम्रो राम्रो
हेर्नु बाटोहरू नि एकदम राम्रो छ।
हेर्न सक्नुहुन्छ।
त्यहाँ दरबार चाहिँ माथि छ, कालिका दरबार हो गोर्खाको। हामी चाहिँ एकछिन माथि डाँडामा जान्छौँ, त्यसपछि माथि भित्र छिर्छु। माथि चाहिँ जङ्गलहरू छ। ल अब एकैचोटि माथि गएर देखाउँछु। ल सबैजना यहाँ गोर्खा दरबार घुम्न आएर छ, हामी पनि आइरहेको छौँ।
सबभन्दा राम्रो यहाँ मन्दिर गोरखाली मन्दिर आएपछि चट्टै डाँडा गएर ट्याक्क दाहिने पारेर घुम्नु भन्छ नि हामीले यहाँ ट्याक्क।
सबैजना तलबाट जानु होला। ल सबैजनालाई स्वागत छ गोर्खा दरबारमा। यहाँ चाहिँ गोर्खा दरबारमा बवाल रुख रहेछ है। हामी चाहिँ अहिले माथि जान लागिरहेको छौँ। के हो, सिद्ध पाइला चन्ध्यान बज्र भएर जाने बाटो। अहिले चाहिँ हामी गोर्खा दरबार देखाउनेवालामा छौँ। हाम्रो भ्लगको गाइड चाहिँ काका हो। काकाले राजा ल्याउनु गोर्खा दरबारमा। अनि यसो केही भनिदिनु पऱ्यो काका यता भ्लगमा। आज हामीलाई तपाईँले घुमाउँदै हुनुहुन्छ, कस्तो छ गोर्खा दरबार मात्रै। ल हेर्नु होला सबैजनाले, गोर्खा दरबार यही हो। हामी एकछिनमा त्यहाँ पनि जान्छु, अहिले चाहिँ हामी यहाँबाट हेर्छु भनेर आएको।
अनि को को गोर्खा आउनु भएन कमेन्ट गर्नु होला, अनि आउनुभएको छैन भने आउनु होला। गोर्खा एकदमै रमणीय ऐतिहासिक ठाउँ हो, आउनु होला, एकदम राम्रो छ। सबैजना गोर्खा घुम्नलाई। माथि जङ्गल छ अनि तलतिर राम्रो छ जे होस्। यो चाहिँ दरबार हो। एकछिनमा हामी त्यहीँ गएर नि देखाउँछु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। Thank you. अहिले चाहिँ हामी दरबार छिरिसक्यो। कुन रे तिन धारा भनेको, चार धारा भनेको
चारधारे ऊ त्यता हो, ऊ त्यो बाइक गुडिरह्यो नि त्यहाँनिर हो।
त्यहाँ उता पुग्नुपर्ने।
नजिकै छ, साह्रै टाढै होइन।
हो र, यो चाहिँ गोर्खा दरबारको गेट हो। यहाँबाट यो त खासमा इन्ट्री त होइन, त्यही नै छिर्दिएको हामी।
ठ्याक्कै बनाइदियो क्या मलाई त।
हो र, कहाँ कुन बाटो जाने हामी? यता जाने,
यताबाट जाउँ न, यताबाट, यता यता।
यही बाटो हिँड्यौँ। ल डेन्जर डाँडामा छ माथि, एकदम बिजुली बालेर ढाड सिधा बनाएर हिँड्दैछ हाम्रो काका।
अनि बिजुली बालेर हिँड्दैछ।
एकदम खतरा स्वाहा काकालाई मेरो ब्याग बोक्दा, नेपाली ब्रान्ड हो नि त काका।
अनि
अनि
त्यो सोमको बाउले काम गर्दा अब त्यसलाई चाहिँ ह्यामर हाले
बेसत लगाएर नेपाली ब्रान्डको कस्तो अनुभव भइरहेको त काका? अनि गोर्खा दरबार आउँदाखेरि
होइन, खासै म यो आज चाहिँ यसो के गर्ने
नयाँ भनेको तपाईँ हो। अनि हाम्रो दरबारमा चाहिँ भाइहरू यहाँ टन्नै छ है, बाबुहरू।
भाइहरू के छ कान्छा?
हेलो,
मान्छे जस्तो देख्ने है त्यहाँ।
मान्छेकै पुर्खा हो नि त,
क्या हुन्थ्यो
तेरो चाहिँ हुनसक्छ है। ल
यत्रो सालमा कसैले कसैले ठ्याक्कै मान्छे बन्दै गरेर देख्ला नि।
मान्छेको गरेको होइन, एउटा न एउटा त बोल्नुपर्ने हो नि भाइ, एउटै मात्र बोलेको देखि अहिलेसम्म
यो नसिकाएर हो।
होइन, सिकाइनु बोल्दैन यिनीहरू। यो मान्छेले एक्सपेरिमेन्टको लागि कति गरिरह नि,
ब्लु व्हेल चाहिँ बोल्दो रहेछ बरु यार, गीत नि गाउँदो रहेछ।
कसरी सुनि?
रुगाटीको भिडियोमा हेरेँ
कुन बाटो हामी जाने, कुन बाटो हो जाने?
मलाई त थाहा भएन त,
भने कि कसलाई भने
तेरो थौडा हेरेर भन्ला जस्तो ला।
झुकेर नि भन्नु
यो के को भोटे नरिवलको रे? ए सुपारीको होला यो त यार।
खोइ के को हो?
यहाँ आग लागि भएर
आग लागि यसमा भयो मलाई। यो दरबारमा चाहिँ आग लागि भएको अस्ति
कुन चाहिँ चुरोट खाएर फाल्दै है?
होइन, त्यहाँ ऊ बत्ती बाल्छ नि त।
ए
बत्ती बाल्दाखेरि तेल धेरै भयो होला कि।
हेलो नमस्ते नमस्ते।
नमस्ते।
यता हो यता नि जाने होला नि त,
घन्टी चाहिँ घन्टी बजाउँ न।
खाएर बस्नु मिल्दैन कहाँ? कस्तो बस्छ त त्यहाँ?
काठमा होइन नि, यता पनि
अहिले राम्रोसित आमामा कहाँ खायो यार।
काठमा
यो चाहिँ हाम्रो गोर्खा दरबार हो। यो चाहिँ गोर्खा बजार हो, अलि राम्रो देखिरहेको छैन। यहाँभित्र चाहिँ हामी छिर्नु मिल्दैन है। यो चाहिँ के शिवलिङ्ग हो?
कहाँ त्यस्तो नभन्नु।
के हो? ढोकिदिउँ
के सम्पत्ति लिएर जाला।
लाँदैन मलाई चिनी खाने यहाँको बाँदरले। यो बाँदर त काकाको साथी होइन र, अनि कहाँ भतिजको लान्छ त?
ल कस्तो लाग्यो काका? हामी त दिनमा भन्नाले हप्तामा 5 चोटि त आइरहन्छ यतातिर
म त होइन दिनमै कहिले त म त धेरै 7-8 चोटि आउनुपर्छ त।
हो र। हामी देखाएको चाहिँ होइन यसो
त्यति धेरै सफा गर्नुपर्छ र।
हुन त अब यहाँ टोइलेट एकदम फोहोर गरिरहन्छ मान्छेले, काकाकै काम यहाँ सफा गर्ने, त्यही भएर नि हुनसक्छ।
कहाँ टोइलेट सफा गर्छु मैले।
ए होइन,
होइन होइन, पानी हालिदिनु।
पानीहरूले काम गर्छ अरे काकाले। ल ठिक छ। यो चाहिँ गोर्खा कालिका हो। अब हामी चाहिँ यता दरबार साइड जाँदैछौँ। आज चाहिँ यतातिर खासै भिडभाड छैन रहेछ। के बार हो यहाँ भिड हुने?
सोमबार
सोमबार चाहिँ अलि भिड हुन्छ अरे, आज चाहिँ भिडै छैन रहेछ। यो चाहिँ गोर्खाको भ्यू हो। त्यो बिच ऊ देखेको चाहिँ त्यो गोर्खा म्युजियम हो। यहाँ अस्ति आगो लागि भएको कता हो त? त्यही त अस्ति मैले भिडियोतिर देखाएको थिएँ क्या। यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो। ल बोका रेडी छ यहाँ काट्नलाई।
सानो भएको त स्वर
काट्नलाई होइन, यहीँ बसिरहेको छ त।
नत्र
जे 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 गरे नि मोबाइल नलगे भाइले नि, मोबाइल चाहिँ नलग्छ भाइ। अस्ति हामी यहाँ आउँदा यति धेरै मान्छे थियो, आज त मान्छे छैन रहेछ। ल ठिक छ, हामी चाहिँ गोर्खा दरबार घुमिसक्यो। अब तलतिर झर्दैछौँ जङ्गलको बाटो, हेरौँ कस्तो हुन्छ। टाटा। अन्त यहाँ एउटा कुरा देखाउनु सक्यो अझै, यहाँ गोर्खाको त्यो एकदम स्पेसल कुरा देखाउनु छ यहाँ। यो वाल हेर्नु होला, यहाँ कुनै सिमेन्ट युज भएको छैन, ढुङ्गाको मात्रै हो यो, माटो पनि युज भएको छैन यहाँ। यति अग्लो छ वाल फेरि।
होम होम बाह्र है।
कहाँ यो सिमेन्ट होइन नि, यो त पछि उ गरेको, युज भएन नि, भित्र त केही छैन।
त्यही त नि, यो चाहिँ होम होम बाह्र। यहाँ चाहिँ क्या त ठुलो सर्पै छिरिगएको थियो क्या,
कस्तो खतरा बनायो नि बनाउनु है जमानामा।
अनि
दामी बनाएको
दरबार माथि हो, तल होइन नानी। ए एकछिन घुम्न लाग्यो
क्राम धेर पछि गएर
अनि अहिले चाहिँ हामी निस्किसक्यो
कार्पेट लगाउँदैन लाइफमै बाँदर कुद्दाखेरि आनन्द।
दरबार छोडेर, दरबार घुमिसक्यौँ। यो दरबार कता जानु लाग्यो नानी? यहाँ बाँदर आउँछ।
कहाँ जानु लाग्यो बहिनीहरू बिजुली पालेर?
घर कता तिम्रो? काहीँ नि होइन? आमा कस्तो एटिट्युड तिम्रो त यार, गाह्रो रहेछ नि त। अनि हुनु त यस्तो थौडाहरू छ नि, बहिनीहरूले बोल्दैन अनि केटीहरू कसरी बोल्छ त काका?
यो के हो खास यो नरलको रुख जस्तो सुपारी पो हो।
सुपारी हो भनेपछि अनि
दिएको निम्ति जानलाई चिप्ली हो।
त केटी पट्यो नि आश लाग्यो त।
कहाँ केटीपट्टि अन्त
त्यो बहिनीहरूले त भनेन घर कहाँ भनेर, भनेपछि त केटी पट्यो नि आश नगर क्या।
आइसक्यो,
आइसक्यो हो र?
पटिसक्यो।
ल गाह्रो रहेछ नि त, मै मात्रै रहेछ नि त काका। हो नि त, मैले सोधे भएर होला है, तपाईँले सोधे भएर भन्थ्यो होला नानीहरूले।
अनि म त 16 वर्ष भर्खर 16 वर्ष
होइन उनीहरू त बहिनी हो हाम्रो, मैले झन् नानी भनेको नि त, त्यही नि बोल्दैन या नानीहरू।
के हो तिम्रो नाम बहिनी परिचय पाम,
लाज लाग्यो भन्दा नि मलाई देखेर
हामी चाहिँ आउने बेलामा यताबाट आएको थियो होइन, त्यहाँ उता आउने बाटो छ।
हिमाल जस्तो रहेछौ तिमी बिहानीको घाम।
अनि यो चाहिँ जङ्गलको बाटो हो, एकदम शान्त छ यो बाटो, खासै मान्छे हिँड्दैन। यो बाटो घुम्दै जान सक्नुहुन्छ, एकदम गर्मी पनि हुँदैन। त्यो बाटो चाहिँ अलि धेरै मान्छेहरू हिँड्छ, अनि यो बाटो चाहिँ मान्छेहरू नि हिँड्दैन, एकदम राम्रो छ।
अलिक गर्मी
जस एउटा पिसफुल ठाउँ छ गोर्खा, आउनु होला घुम्नलाई। अनि को को आउनुभएको छ पहिला यसो कमेन्ट गरिदिनु होला। अहिले चाहिँ हामी फर्किँदै हो, एकछिन अलि तल गएर हामी गोर्खाको भ्यूहरू देखाउँछौँ।
होइन। त्यो नि फेरि अहिले आउने होइन क्या, मैले राजा ल्याइसकेपछि आउनु।
काकाले राजा ल्याउने कुरा गर्दैछ।
त्यो फेरि अरू राजा होइन, घरे राजा लिएर आउने कि मैले त फेरि।
ए घले राजा त मऱ्यो होला नि काका।
अनि फेरि अर्कै बनाउने नि, अनि
ए अर्कै भनौँ नि, ल त्यो नि ठिक छ। अनि हामी चाहिँ अहिले तल झर्दैछौँ। ल अनि भिडियोलाई सबैले लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला।
नबिर्सिनु।
त्यो एकदम मेन कुरा नबिर्सिनु भनेको त्यही हो, बिर्सिनु हुँदैन। अनि त्यही हो, अब हेरौँ कस्तो हुन्छ अर्को भिडियो नि ल्याउँछु। यो भिडियोलाई तपाईँहरूले एकदम धेरै माया गरिदिनु भयो भने। यो चाहिँ हेर्नु होला, यहाँ हेलिप्याड पनि रहेछ, एकदम क्यामेरा क्वालिटी त त्यस्तै हो, छैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले एकदम धेरै माया गरिदिनु भयो भने, माया देखाइदिनु भयो भने अवश्य ल्याउँछु पछि क्यामेरा क्वालिटी राम्रो बनाएर। अहिले चाहिँ यस्तै हो। त्यहाँ त्यस्तो बिजी छ कोही, अनि त्यस्तै हो।
माया त गरिहाल्छ नि, हामी गरिब छ भनेर थाहै छ उनीहरूलाई होइन। विदेश अब देश विदेश भएको मान्छेहरूले अब यसो बुझिदिनु पऱ्यो नि त नि।
हजुर एकदम बुझ्नु पर्यो।
अनि हामी अनि हाम्रो लागि भनेर आयो त, उहाँहरूको लागि भनेर आयो हामी।
यहाँ टाढा हुनुहुन्छ, यसो गोर्खा हेरिदिनु होला भनेर आएको हामी त सधैँ हेरिरहेको,
अनि त्यही त, हामी किन आइरहन्थ्यो सधैँ हेर्नु।
तपाईँहरूको लागि आएको हामी यता यसो घुम्नलाई। हुन्छ, हेरिदिनु होला राम्रोसित, अनि एकदम माया गरिदिनु होला। फेरि अर्को भिडियो पनि पक्कै ल्याउँछौँ। अब थोरै इन्डिङमा हामी तलबाट यसो गोर्खा देखाउनेछौँ। ल ठिक छ। ल अहिले चाहिँ हामी अलि अब दरबारको जङ्गल छोड्ने बेला भइसक्यो।
अनि यस्तो यस्तो यो दाउरा हाम्रो कम्ती काम लाग्छ त, किन राखेको है बेकारमा।
त्यही त नेपालको कमजोरी नै यही हो क्या काका, हेर्नु यार,
अनि हेर कम्ती काम लाग्ने चिजहरू हो त यो।
यही काठ बेचेको भए नि नगरपालिकालाई हुन्थ्यो, नगरपालिकामा बजेट बढ्थ्यो।
अनि होइन नि, मलाई त लगभग यो ढले जति पुग्यो के अरे बेच्नु पाए पनि अनि मलाई त जिन्दगीभर पुग्दो रहेछ।
चुरोट खान
अनि खानु त हो नि,
अर्को मान्छे रक्सी खाउला।
रक्सी नि हामीलाई
चुरो खानु पुग्छ क्या मलाई। अनि खासै यस्तो
होइन, जे यस्तो बेच्यो भने नि अलिकति भने नि त्यो नगरपालिकामा ऊ त हुन्छ नि त, इन्कम त हुन्छ नि त नगरपालिकाको।
त्यही त नि, अब नेपालको यस्तै छ कि बुद्धि छैन।
बुद्धि छैन है। अनि
पहिला भत्ता कम भयो भनेर चुरोट खान पुग्थेन भन्थ्यो बुढीमाहरू। अहिले भत्ता बढाइदियो हल्का रक्सी तान्नु थाले भन्थ्यो।
होइन, अनि त्यो यस्तो फेरि त्यो अनि आर्जु राणाले भनिरहेको थियो नि घर बनाउनलाई काठै किन्न सकेन, मलेसियाबाट ल्याउनु पर्छ भनेर। यहाँ नेपालको काठ चाहिँ फालिन्छ।
अनि त्यही त, यो चाहिँ कार्ड होइन त,
अनि
काठ होइन,
मलेसियाबाट ल्याउने कि।
त्यो रानीको नाम के अरे?
त्यस्तो त नभन हुनु त कहाँ त्यो आर्जु राणा होइन, यहाँ पाँच भ्युज आउँछ कि आउँदैन आर्जु राणा के कुरा गर्नु।
त्यो नि मैले हेरिदिनु पर्ने।
अनि त्यो नि दोबारा दोबारा हेरिदिनु पऱ्यो केटाहरूले।
काटी काटी
के गर्नु
जस तर जमानामा कसको पालामा बनेको यो राज्य हो? यो राजाको पालामा कि राणाको पालामा?
डाइनोसरको पालाको हो यो।
बबाल बनायो भने होइन, जङ्गल जङ्गल यत्रो बाटोहरू यार।
अनि त्यो त के हो, को हो त्यो?
त्यो खोइ राजै होला।
राजै हो
छिर्ने त्यता नि हामी छिरेन नि अस्ति।
छिर्ने नि राजा। अब राजा हेर्नु जाँदैछ होइन।
ल ठिक छ, राजले राजा हेर्नु जाँदैछ, तर दामी बनायो जमानामा बुढोहरूले।
यस होइन, त्यतिखेर नि म भइदियो भए त झन् धेरै राम्रो हुन्थ्यो नि।
अझै त्यो नि ठिक छ।
अनि त्यतिखेर म भएन
कहाँ कहाँ भएको भएर यो नि बनाउँछ कि बनाउँदैन
होइन नि, धेरै राम्रो बनाएको म भइदियो।
कहाँ हुने लेबरहरू बटुल्यो यता जङ्गलमा बसेर नेरी जाने हो कि
मृगौला गर्नु जान्थ्यो कि म्यारी जान्थ्यो बस्थ्यो।
यहाँ ढुङ्गा पल्टाउने र बेकार ढुङ्गा गरेर खोज्दा नि।
दामी भिरहरू छ यहाँ फेरि।
अच्छा अच्छा भिरहरू छ हेर्नुहोस्।
आउँदाखेरि सम्हालेर आउनु होला। तर यस्तो डाँडा डाँडा पुरा यस्तो राम्रो बनाइदिएको छ। जस पहिला सायद
पढेर सुनौँ न त्यहाँ।
यो कसले बनाएको त मलाई पनि थाहा छैन, इतिहास पढेको छैन मैले नि। त्यही मलाई लाग्छ पृथ्वीनारायण शाहको पालातिर होला, तर कसले हो चाहिँ थाहा छैन।
सबै जातको फुलबारी हो।
तर उनीहरूले कस्तो भाषा बोल्थे पृथ्वीनारायण शाहहरूले? कहाँ यो त बुझ्दैन नि यो भाषा त, नेपालीमा लेखेको छ, लेख्नु त।
गोर्खा राजा राज्यका संस्थापक श्री द्रव्य शाहका नाति श्री 5 राम शाह
श्री 5 राम शाह।
हो त्यो नि पुरै त्यो नै हाल न,
हजुर
आफ्ना दाजु श्री 6 छत्र शाहको
त्यो देखाएर अलि मुनि यो तलको
देहावसानपछि गोर्खाको राज।
यो क्यामेरा क्वालिटीले भेट्दैन नि काका हाम्रो।
अलि यस्तो यस्तो होइन, उनीहरू चाहिँ जुम गरी गरी हेर्छ त होइन।
ए त्यो नि हुन्छ।
जो हामी
ल
ठिक छ
देख्दैन
हेर्नु होला राम शाह
रामशाह यही हो नेपालमा पाथी मानाको चलन ल्याउने मान्छे यही हो, यही हो रामशाह।
हो र। ल को कोलाई थाहा थियो यो कुरा यसो कमेन्ट गरिदिनु होला। अनि आउन सक्नुहुन्छ तपाईँहरू पनि घुम्नलाई। गोर्खा घुम्न आउँदाखेरि मलाई यसो कन्ट्याक्ट गर्नु होला, म घुमाइदिन्छु।
होइन। मलाई नि कन्ट्याक्ट गरे हुन्छ।
हुन्छ काकालाई पनि ठिक छ।
कन्ट्याक्ट गरे हुन्छ। ममा फोन गर्नु।
ल ठिक छ, अब तलतिर झर्दैछौँ हामी।
झर्दैछौँ।
तल गएर अलिकति गोर्खाको भ्यू देखाउँछौँ,
त्यसपछि हामी चट्टा खानासाना खान्छौँ, त्यसपछि फेरि अर्को भ्लग चाहिँ हामी रेडी हुन्छ।
खानासाना खान्छौँ। अर्को तपाईँहरूले अलि राम्रोसित एकदम धेरै माया,
आज हाम्रो सानो यहाँ बिदाई गर्ने कार्यक्रम छ।
हजुर होइन बिदाइ नगर्ने, भोलि पर्सि पठाउँला। अनि एकदम तपाईँहरूले धेरै माया देखाउनु भयो भने हामी अर्को भिडियोमा पनि पक्कै आउँछौँ।
आज 2-4 दिन अझै राख्छु, धेरै माया पायो भने 2-4 दिन अझै राख्छु।
हजुर भिडियोमा एकदम धेरै माया देखाउनु होला। हामी फेरि पनि लिएर आउँछौँ काकालाई, हामी तिनैजना आउँछौँ भ्लगमा। अनि भोलि अर्को भ्लग चाहिँ हामी कता जाने,
अर्को भ्लग हामी लगभग अप्पर मुस्ताङ
अर्को भ्लगमै भन्नेछु, अर्को भ्लगमै भन्छौँ हामी। जस तपाईँहरूले एकदम कहाँ जाउँ हामी एकदम कमेन्ट गरिदिनु होला।
सरप्राइज हो
कमेन्ट सँगसँगै अलिअलि फेरि खर्च नि पठाइदिनु होला, हामीसँग खर्च नि छैन जानलाई। फेरि कमेन्टले मात्रै त अलिकति पुग्दैन, गाडी भाडा खलासीले मान्दै मान्दैन, त्यो नि अलिकति टेन्सन छ। ठिक छ, हामी अब यो चाहिँ लास्ट हो हाम्रो यो भिडियोको।
होइन। लास्ट हो
अनि हामी अहिले गोर्खा दरबार सकेर अब गोर्खाको भ्यू
गोर्खा जिल्ला दिग्देल बजार
देखाउँदैछौँ। ल हेर्नु होला, गोर्खा बजार यही हो।
भटुवाहरू हेर, लाइक एन्ड सब्सक्राइब गर्नु।
अनि
अर्को भिडियो यस्तै यस्तै रमाइलो भिडियोको लागि चाहिँ
हामीलाई सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राखिछोड्नु, डेली आउँछ यस्तो भिडियो।
बेल आइकन प्रेस गरेर अलमा दबाउनु होला, ट्याङ्ग घन्टी बजाइदिनु होला। ल
कसरी बजाउँछ थाहा भएन, मान्छे चोरेर बजाउनै पर्यो,
अहिलेलाई छुट्यौँ हामी, तर भिडियोलाई लाइक सब्सक्राइब र भिडियोलाई साथीहरूलाई सेयर गर्न नभुल्नु होला।
बजाउँदैन भने गाँड मराउ।
गोर्खा कस्तो छ हामी देखाउनेछौँ। र यो अब के भन्ने यस्तै हो, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। टाटा बाई बाई। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई।
भटुवाहरू धन्यवाद।